के साथीहरू, तपाई पनि एउटा फेसबुक क्रिएटर हुनुहुन्छ, फेसबुक युजर हुनुहुन्छ र तपाईले आफ्नो फेसबुक पेजमा आफ्नो प्रोफेसनल भिडियोहरू अपलोड गर्नुहुन्छ र तपाईले फेसबुक पेजमा अपलोड त गर्नुहुन्छ भिडियोहरू, तर तपाईको भिडियोमा केही इङ्गेजमेन्ट हेराइरहेको छैन, भ्यू बढिरहेको छैन, फलोवर्स बढिरहेको छैन, यस्तो समस्या छ। यदि यस्तो समस्या छ भने साथीहरू तपाईको फेसबुक पेज सर्च लिस्टमा जाँदैन, जसको कारणले गर्दा तपाईको भ्युवर, तपाईको फलोवर्स बढिरहेको हुँदैन। र साथीहरू, तपाईले सोच्नुहुन्छ कि म आफ्नो फेसबुक पेजलाई एडिट गरेर अर्कै नाम राख्नुपर्छ र तपाईले फेसबुक पेजलाई एडिटिङ गर्न जानुहुन्छ भने त्यो अप्सन भेटाइरहेको छैन कि आफ्नो फेसबुक पेजको नाम चेन्ज गर्न, त्यो अप्सन भेटिरहेको छैन। र साथीहरू, तपाईले अप्सन त्यो भेटिरहेको छैन भने साथीहरू, आजको म भिडियोमा सम्पूर्ण तरिका सिकाउने छु कि फेसबुक पेजलाई कसरी एडिटिङ गर्ने र तपाईको साथसाथै साथीहरू फेसबुक पेजको नाम कसरी चेन्ज गर्ने, एडिटिङ कसरी गर्ने, सम्पूर्ण तरिका आजको भिडियोमा सिकाउने छु। र साथीहरू, एडभान्समा तपाईलाई केही कुरा भन्न चाहन्छु। तपाई आफ्नो फेसबुक पेजलाई एडिटिङ गर्न चाहनुहुन्छ भने फर्स्ट अफ अल तपाई आफ्नो जुन फेसबुक एकाउन्टबाट फेसबुक पेज क्रिएट गर्नु भएको छ त्यो फेसबुक पेजमा कुन नम्बरबाट खोल्नु भएको छ अथवा जिमेलबाट खोल्नु भएको छ भने त्यो जिमेल अथवा नम्बर तपाईको जुन फोनबाट तपाईले आफ्नो फेसबुक पेजलाई नाम फेसबुक पेजको एडिटिङ गर्न चाहनुहुन्छ त्योमा हुनु पर्यो। जसको कारणले गर्दा साथीहरू, यदि तपाईले एकचोटि फेसबुक पेजलाई नाम एडिटिङ गर्नुभयो भने 60 दिनसम्म तपाईको त्यो फेसबुक पेजको नाम चेन्ज हुने छैन, बुझ्नुभयो साथीहरू। र चेन्ज गर्ने समयमा साथीहरू तपाईहरूलाई फेसबुक पेजबाट त्यो नम्बरमा अथवा तपाईले जुन नम्बरबाट खोल्नु भएको छ फेसबुक एकाउन्ट त्यो नम्बरमा अथवा तपाईको जिमेलमा तपाईको कोड जान्छ भेरिफिकेसन, र त्यो कोड तपाईले पेज चेन्ज गर्ने समयमा हाल्नुपर्छ, जसको कारणले गर्दा तपाईको फेसबुक पेज इजी तरिकाले एडिटिङ हुन सकिन्छ। इफ तपाईको त्यो भेरिफिकेसन कोड दिनु भएन भने तपाईको फेसबुक पेज एडिटिङ हुँदैन, बुझ्नुभयो साथीहरू। नम्बर 2 मा साथीहरू, म तपाईहरूलाई सिकाउने छु आफ्नो युट्युब च्यानलमा आफ्नो फेसबुक पेज कसरी लिङ्क गर्ने। तपाईहरू युट्युब च्यानलमा जानुहुन्छ, एडिटिङमा जानुहुन्छ भने तपाईले सोच्नुहुन्छ म आफ्नो फेसबुक पेज कहाँ राख्नु, इन्स्टाको भयो लिङ्कहरू हैन कहाँ राख्नु, तपाईले सोच्नुहुन्छ, तपाईले राख्न चाहनुहुन्छ भने भेटाइरहेको छैन, कसरी खोज्ने तपाईलाई थाहा छ? थाहा छैन साथीहरू, त्यो पनि आजको भिडियोमा सिकाउने छु। सो तपाईले भिडियोलाई अन्तसम्म हेर्नुहोला। र साथीहरू, मेरो YouTube channel first time visit गर्दै हुनुहुन्छ प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला। र मेरो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने प्लिज फेसबुक पेजलाई फलो गरिदिनु होला, लाइक सेयर जरुर गर्नु होला। So let's start.
So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईलाई सिकाउन जाँदैछु कि आफ्नो फेसबुक पेजलाई कसरी एडिटिङ गर्ने। नाम भयो हैन, तपाईहरू आफ्नो फेसबुक पेजको नाम एडिटिङ गर्न चाहनुहुन्छ भने कसरी आफ्नो फेसबुक पेजलाई एडिटिङ गर्ने। सो साथीहरू, म फर्स्ट आफ्नो फेसबुक एकाउन्टमा गएँ। फेसबुक एकाउन्टमा गइसकेपछि साथीहरू यहाँ आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरू यहाँ आफ्नो पेजलाई लगइन गर्नुहोला। लगइन गरिसकेपछि साथीहरू तपाईहरूको यस्तो खालको इन्टरफेस आइदिन्छ। जस्तो फेसबुक पेजमा मैले क्लिक गरेँ। मेरो फेसबुक पेज क्रिएट गरेको धेरै दिन पनि भइसकेन साथीहरू, त्यही भएर मेरो फेसबुक पेज हेराइरहेछ, मेरोमा पनि फलोवर्स कमै हेराइरहेछ है। सो साथीहरू, तपाईहरू यहाँ फेसबुक पेजलाई एडिटिङ गर्नु सिक्न चाहनुहुन्छ भने तपाईहरू यहाँ फेसबुक पेजमा आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आउँछ र यहाँ तपाईहरू सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरू यहाँ हेर्दै हुनुहुन्छ सेटिङमा क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आउँछ र यहाँबाट साथीहरू तपाईहरू हेर्दै हुनुहुन्छ फेसबुक पेज डिटेल छ। तपाईहरू आफ्नो फेसबुक पेजको डिटेल यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ र फेसबुक पेजलाई नाम चेन्ज गर्नु पर्यो भने पेज सेटअप हेर्दै हुनुहुन्छ, पेज सेटअपलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ माथिमा नेम, जुन कि मेरो फेसबुक पेजको नेम थियो त्यो फेसबुक पेजको नेम यहाँ छ हैन। म यहाँ तपाईहरूलाई भनेको थिएँ साथीहरू, edit page name, if you change your name you can change it again for 60 days, यहाँ हेर्दै हुनुहुन्छ। सो साथीहरू बुझ्नुभयो साथीहरू, र यहाँबाट तपाईहरू आफ्नो फेसबुक पेजको नाम चेन्ज गर्न सक्नुहुन्छ। मैले भनेको थिएँ साथीहरू यहाँबाट एडिट गर्नुभयो भने तपाईले एउटा भेरिफिकेसन कोड माग्छ, जुन कि तपाईको नम्बरमा वाट्सएप नम्बर खोल्नु भएको छ त्यो नम्बरबाट वाट्सएप खोल्नु भएको छ भने वाट्सएपमा जान्छ अथवा जिमेल इमेल एकाउन्टमा जान्छ, बुझ्नुभयो साथीहरू। र यहाँबाट तपाईले मजाले एडिट गर्न सक्नुहुन्छ। मैले फिलहाल यो एडिट गर्न पाइनँ किनकि साथीहरू मेरो 60 दिन पनि पुगेको छैन। सो म यहाँबाट ब्याक भएँ साथीहरू र अब म तपाईहरूलाई सिकाउने छु आफ्नो फेसबुक पेजको लिङ्क युट्युब च्यानलमा कसरी राख्ने। सो साथीहरू, तपाईहरू यदि युट्युबर हुनुहुन्छ भने तपाईहरू एउटा युट्युब च्यानल छ भने तपाईहरूलाई आफ्नो फेसबुक पेजलाई सेटअप गर्नुपर्छ युट्युब च्यानलमा, किनकि साथी तपाईको त्यहाँबाट पनि अडियन्सले तपाईको फेसबुक पेजलाई भिजिट गर्न सकिन्छ अथवा फेसबुक पेजबाट तपाईहरूको जस्तै कि मेरो हेर्न सक्नुहुन्छ भने जस्तै कि यहाँ हेर्न सक्नु, मेरो फेसबुक पेजमा हेर्नु जानुभयो भने तपाईँहरू जस्तै यो हेर्दै हुनुहुन्छ मेरो फेसबुक पेज हो नि, र फेसबुक पेजमा मैले आफ्नो युट्युब च्यानलको पनि डिप्स यहाँ लिङ्क राखिदिएको छु है। र तपाईँहरू यहाँबाट फेसबुक पेजलाई मेरो हेर्नुभयो भने भिजी एजमा यहाँ भ्यू एजमा हेर्नुभयो भने मेरो युट्युबको वाच बटन पनि राखेको छु। र वाच बटन कसरी राख्छ साथीहरू, मैले यो भिडियोभन्दा पहिला अर्को भिडियोमा सिकाइसकेको छु। र साथीहरू अब मलाई फेसबुक पेजलाई होइन, फेसबुक पेजको होइन, मलाई च्यानलमा आफ्नो च्यानलमा सेटअप गर्नु पर्यो भने फेसबुक पेजको लिङ्क कपी गरिहाल्नु होला यहाँबाट यसरी, र यहाँबाट ब्याक भन्नु होला। ब्याक भइसकेपछि साथीहरू तपाईँहरू यहाँबाट आफ्नो एउटा युट्युब च्यानल छ भने तपाईँहरू वाइटी स्टुडियोमा जानु होला। वाइटी स्टुडियोमा गइसकेपछि साथीहरू तपाईँहरूको यस्तो खालको इन्टरफेस हुन्छ र तपाईँहरू यो आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला र यहाँ हेर्दै हुन्छ एडिट, योमा क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्दै हुन्छ लिङ्क छ, यो लिङ्कमा क्लिक गर्नुहोला र यहाँ तपाईँहरू एड छ, यसलाई मैले त्यही पेज सेटअप गरिसकेको छु र यसरी तपाईँहरू यहाँबाट सेटअप गर्न सक्नुहुन्छ।
सो साथीहरू, I hope कि तपाईँहरू सिकिसक्नु भएको होला आफ्नो फेसबुक पेजलाई कसरी एडिटिङ गर्ने र आफ्नो फेसबुक पेजको लिङ्क आफ्नो च्यानलमा, युट्युब च्यानलमा कसरी राख्ने। सम्पूर्ण तरिका मैले तपाईँहरूलाई प्रुफ सिकाइसकेको छु र देखाइसकेको छु। सो तपाईँहरू आफ्नो सेटअप गर्न चाहनुहुन्छ भने, तपाईँको फेसबुक पेज अथवा युट्युब च्यानलमा आफ्नो पेजहरू सेटअप गर्न चाहनुहुन्छ भने यसरी नै आफ्नो फेसबुक पेजलाई सेटअप गर्न सक्नुहुन्छ। र साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र भिडियोलाई लाइक सेयर जरुर गर्नुहोला। भिडियोलाई अन्तसम्म हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र मेरो युट्युब च्यानललाई फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला। र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ प्लिज फेसबुक पेजलाई फलो गरिदिनु होला, लाइक सेयर जरुर गर्नुहोला। सो फेरि भेट्ने साथीहरू म तपाईँलाई नेक्स्ट भिडियोमा।